गुड मर्निङ गाइजहरू। हत्तेरिका, चर्क घाम लागिसकेछ। एकजना साथीले बर्थडेमा बोलाइथिन् गाठे, 10:30 नै भएछ। अब के जानु भ्याइसक्यो होला नि यो घाममा। ओ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले त हेर्नुहुन्छ मेरो भिडियो। म अहिले उठेकी छु, उठ्न सकिनँ, साउस आउने थिएनन् है, 10-12 दिन नै भयो। 12-1 बजे उठ्ने बानी परेर तपाईँको बर्थडेमा आउन सकिनँ। ओके गाइज, ओके साथी। ओ, बिहानै उठेर यसो करेसबारीमा हेरेपछि आँखा अलि फ्रेस हुन्छन् कि। मेरा बा बिजोग छ त, ए सुतेको सुतै परेको गाइजहरू। बानी बिग्रियो गाँठे, भोलि आउने होला नि, भोलि होइन अझै एक हप्ता आउन्न अरे, केटाकेटी आउँछन् अरे भोलि चाहिँ। साउनीको चाहिँ मस्कटमा कुनै तालिम पऱ्यो होला टिचरको। ओके गाइजहरू, आज पनि के गर्ने, बिहान उठ्यो यही करेसबारी हेऱ्यो, साँझ उठ्यो यही करेसबारी हेऱ्यो, अरू केही छैन के अरे यो मरुभूमिमा हेर्ने। बाहिर गए निलै निलो समुद्र होला, तैपनि बाहिर त माछा मार्नेका साउहरू बसेका छन्, हेर्नै सकेन त आँखाले त, ए भित्रै गुण लाएर बस्ने हो। के गर्ने गाइज, अल्छी भएँ जाद्रै, 12-15 दिन नै भइसक्यो। एक्लै उठा खाऊ सुता बाउनी निभाउनी, अल्छी भएँ, कसरी पानी पार्ने हो, बिहान 5 बजे उठ्ने। साथी आज रिसाउने भएन, एकजना साथी रिसाउने भयो। अब के गरौँ त है, मलाई आँखाबाट निद्रै खुलेन त म के गर्नु त नि। घिउ पनि जमेर यस्तो भएको छ। 10:30 35 भयो। अब चाहिँ पानी खाऊँ पहिला, पानी खाएपछि भात पकाउनु त अलिक पछि जाने हो। यस्तो छ है गाइस मेरो ड्युटी चाहिँ। के गर्ने, घरमा त काम भए पनि महिना मर्यो पैसा पायो, काम नभए पनि महिना मर्यो पैसा पायो, होइन गाइस? कम्पनीमा जस्तो काम नभएपछि खाना पनि नहुने भन्ने कुरा हुन्न। यहाँ त सबै चिज ठिकै त हुन्छ के अरे घरमा, तर आए भने माछा काट्नाले यिनी हात आजभोलि त यस्तो नरम भएका छन्। भोलि पर्सि माछा काट्न पर्यो भनेदेखि त फेरि जताकतै घोचेर कस्ता भएका हुन्छन् है। अनि यतिखेर त किचनतिर लाग्ने हुन्छ, अहिले यतिखेर उठिछु, बिजोग हुन्छ। अब हात पनि किन यस्तो चामडी पऱ्यो आउनु गाइस, यो उमेर अवस्था सँगसँगै यो सबै चिज चामडी पर्दै जान्छ है क्या हो। यता आउँदै यता आउँदै रिङ्कल, यता आउँदै यता आउँदै रिङ्कल, यो आँखा आउँदै यस्तो यस्तो हुन लागिसक्यो। किन उज्यालो फिल्टर लाग्यो बत्ती पनि।